पूर्व युवराज पारस शाह र मोडल तथा साेनिका रोकाया केही समय यता नजिक छन्। यी दुई प्रेममा रहेको चर्चा चल्ने गर्छ। यद्यपि दुवैले प्रेममा नरहेको दावी गर्दै आएका छन्। यता पारस र साेनिकाको हिमचिम भने दिन प्रतिदिन बढ्दैछ। साेनिका र पारस पोखरादेखि अन्नपूर्ण बेस क्याम्पसम्म सँगै घुम्न गएका तस्बिर एकपछि अर्को गर्दै सार्वजनिक भएका थिए। साेनिकाले त अझ भिडियो ब्लग नै बनाएकी थिइन्। यतिबेला भने पारस र साेनिका अर्को एक कारणका कारण चर्चामा छन्। सामाजिक सञ्जालमा पारस र साेनिकाको भाइबर च्याटमा कुरा भएको स्क्रिनसट भाइरल भएको छ। भाइबर च्याटमा साेनिकाले पारसलाई पूर्व युवराज्ञी हिमानीसँग डिभोर्स गर्न लागेको हो भनेर सोधेकी छिन्। उत्तरमा पारसले होइन भन्छन्। साेनिकाले अङ्ग्रेजीमा सोध्छिन्, किन यति धेरै समाचार हिमानीसँग डिभोर्स हुन लागेको हो? पारसले धर्मका कारणले हिमानीसँग डिभोर्स गर्न नमिलेको बताउँछन्। उनले साेनिकालाई फोनमा कुरा गर्न आग्रह समेत गर्छन्। पारसले कसले यस्तो खबर फैलाएको छ पत्ता लगाउन अनुरोध गर्छन्। पारसले बरु मिडियाले गलतलाई पनि सत्य साबित गर्न खोजेको पारसले म्यासेज फर्काउँछन्। साेनिकाले भन्छिन्, मलाई मान्छेले मेरो बारेमा के भन्छन् भन्नेमा चासो लाग्दैन, तर तपाईलाई वास्तविक तपाईँ बनाउने बाटोमा छु। पारसले फेरि भन्छन्, मैले के गरेको तिमी चाहन्छौ? त्यसपछि साेनिकाले आफूले बिहानै बुबासँग झगडा गर्नु परेको सुनाउँछिन्। आज बिहानै मेरो बुबासँग झगडा पर्यो, उनीहरूलाई मैले तपाईसँग बिहे गर्दैछु भन्ने लाग्छ। बुबालाई तपाईँ र हिमानीका कारण म समस्यामा छु भन्ने लाग्छ। उनको उत्तरमा पारसले OMG भन्छन्। यो च्याटको स्क्रिनसट सामाजिक सञ्जालमा छाएको छ। पछिल्लो समय पारस र साेनिकाको हिमचिम बढेपछि पूर्व राज परिवारसँग पारसको सम्बन्ध राम्रो छैन। यता हिमानी भने पछिल्लो समय सामाजिक कार्यमा व्यस्त छिन्। उनको पारससँग सम्बन्ध राम्रो छैन।